नमस्कार। चैत्र 30 गते भित्र हुँदैछ यो एक राशिलाई आकस्मिक धनलाभ। 3 राशि घाटामा, ठुलो घाटामा, 2 राशि होसियार। विक्रम सम्वत 2080 साल चैत्र 1 गते बिहिबार यानि कि मार्च 14 सन् 2024 का दिन सूर्य मीन राशिमा प्रवेश गरे सँगै यो महिना कुन राशिका जातकका लागि कसरी बित्नेवाला छ त? चैत्र 1 गतेदेखि चैत्र 30 यानि कि मार्च 14 देखि अप्रिल 12 सन् 2024 सम्मको मासिक राशिफल हो यो। कस्ता प्रकारका उतार चढावसँग महिना व्यतीत हुनेवाला छ त? शुभ समयमा कुन राशिले के गर्ने, अशुभ समयमा कुन राशिले के नगर्ने? मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। आउनुस्, तपाईको मासिक राशिफलको यात्रामा तपाईले भिडियो अन्तसम्म श्रवण गरेर साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। 2080 सालको अन्तिम महिना चैत्र महिना कस्तो रहन्छ त? पहिलो राशि मेष राशि। मेष राशिका लागि तपाईको राशिबाट 12औं भावमा सूर्यले गोचर गर्ने भएको कारणले अर्थ अर्थात् धन पैसासँग सम्बन्धित केही परेशानीहरू, दुःख तपाईलाई हुन सक्छ है। मेष राशिलाई चैत्र महिनामा धन खर्चको योग देखिन्छ। खर्च कन्ट्रोलमा पुरै सतर्कता अपनाउनुहोला। तपाईका लागि आश्वासन दिनेहरू, यो गर्छु त्यो गर्छु भन्नेहरू तपाईकै वरिपरि धेरै भए पनि तपाईबाट फाइदा उठाउनेहरू मात्रै तपाईका वरिपरि देखिनेछन्, तपाईको वरिपरि रहनेछन्। सचेत रहनुहोला। अर्को कुरा, यो महिना तपाईले सरसापटी उधारो लिने दिने दुवै कार्य सकेसम्म नगरेकै राम्रो होला। हिँडडुल गर्दा चोटपटक, दुर्घटना आदि हुन सक्छ। मेष राशिका जातकले संयमित र होसियार भएर यात्रा गर्नुहोला। 20 गते पछाडिबाट भने समय अलि सुध्रिएर जाने देखिन्छ। आर्थिक स्थिति पनि 20 गते पछाडि अलि राम्रो हुँदै जान्छ। यात्रा भ्रमण आदिबाट पनि तपाईलाई लाभ मिल्छ। यो महिना तपाईको स्थान परिवर्तन पनि हुन सक्ने स्थिति देखिन्छ। पैसाको कारोबार गर्दा तपाईले पुरै सोच विचार गर्नुहोला, नत्र तपाईलाई विभिन्न प्रकारका समस्याहरू हुन सक्छन्। र तपाईले यो महिना अनुकूल रहोस्, आफ्नो पक्षमा रहोस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईले भगवान शंकरको पूजा प्रार्थना आराधना नियमित रूपमा गर्नुपर्ने हुन्छ। पालो वृष राशिको। वृष राशिका लागि चैत्र महिना कस्तो छ त? यो वृष राशिका लागि चैत्र महिना लाभदायक मान्न सकिन्छ। व्यापार व्यवसायमा कामकाजमा सक्रिय रहँदा आर्थिक स्थिति सुध्रिएर जाला। नयाँ नयाँ कामको सुरुवाती पनि हुन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। सामाजिक कार्यमा सहभागी हुने अवसर पनि जुर्न सक्छ। तपाईका लागि विशेष फलदायक महिना छ। मान सम्मान प्राप्ति होला। कामको प्रशंसा तारिफ गर्नेहरू बढेर जालान्। मन पनि प्रसन्न रहला। आय आर्जनका स्रोतहरू पनि बढेर जालान्। विद्यार्थी वर्गका लागि पनि शैक्षिक प्रगति हासिल गर्न सक्ने समय छ। आफूभन्दा विशिष्ट व्यक्तिको साथ सहयोग पनि तपाईलाई प्राप्त हुने योग देखिन्छ। मित्रजनहरू पनि बढेर जालान्। रोकेका अधुरा कामहरू पनि अगाडि बढ्लान्। विशेष गरी कृषि भूमि आदिबाट यथेष्ट लाभ मिल्न सक्ने योग तपाईका लागि देखिन्छ भने वैदेशिक रोजगारीमा गएकाहरूका लागि पनि आयमूलक समय नै मान्न सकिन्छ। यो महिना तपाईले महिना पूर्ण सुखद रहोस्, तपाईको महिना गजबले बितोस्, अनुकूल रहोस् भन्ने चाहनुहुन्छ भने तपाईले नियमित हनुमानको पूजा प्रार्थना गर्ने अथवा माता दुर्गाको पूजा प्रार्थना आराधना गर्ने गर्नुभयो भने वृष राशिका जातकका लागि अझ राम्रो हुनेछ। अब पालो मिथुन राशिको। मिथुन राशिका लागि पनि चैत्र महिना त्यति नराम्रो देखिन्न। गरेका मेहनतहरू खेर जाने स्थिति छँदै छैन। केवल सङ्घर्षलाई बढाएर लैजानुस्। व्यापार व्यवसाय सेयरको कारोबार आदिबाट पनि तपाईलाई यथेष्ट लाभ मिल्न सक्ने सम्भावना देखिन्छ। अध्ययन अध्यापनमा पनि सफलताकै योग देखिन्छ। यो महिना तपाईको जग्गा वा घर जोड्ने, विशेष गरी चल अचल सम्पत्ति सञ्चय हुन सक्छ। मान सम्मान बढेर जाला। सामाजिक कार्यमा सहभागी हुने अवसरहरू पनि जोड्लान्। पारिवारिक माहौल पनि सुखद नै बित्नेछ। तपाईका टाढिएका आफन्तहरू नजिकेर आउने स्थितिको योग पनि तपाईका लागि बनेको छ। परीक्षा वा प्रतिस्पर्धामा पनि तपाईकै विजयको योग देखिन्छ। यो सकारात्मक समयको पुरा पुरा लाभ लिनका लागि तपाईलाई अनुरोध छ। सामाजिक राजनीतिक क्षेत्र पनि फाप नै फलदायक नै देखिन्छ। मेहनत जारी राख्नुहोस्। आफ्ना कर्मलाई निरन्तर सत्मार्गको बाटोबाट अगाडि डोर्याउनुहोस्। तपाईलाई लाभ निश्चिन्त मिल्ने देखिन्छ। मेहनत जारी राख्नुहोस् र आफ्ना नवग्रहको पूजा प्रार्थना आराधना गर्नुहोस्। महिना पूर्ण रूपले सुखद बित्नेछ भन्ने कुरामा कुनै पनि रूपले तपाईले शङ्का सन्देह गर्नु पर्दैन। अब राशि कर्कटको पालो।
कर्कट राशिका लागि चैत्र महिना कस्तो छ त? कर्कट राशिका लागि अलिक उतार चढावहरूसँग रहेर महिना बित्न सक्ने देखिन्छ है। एउटा सोच्यो अर्को भइदिने, योजनाहरू ठुला ठुला बुने बुन्ने तर उपलब्धि शून्य भइदिने, यस्तो स्थिति बन्न सक्छ। त्यसैले अलिक सावधानी अपनाउनुहोला, ईश्वरको आराधनामा मन लगाउनुहोला। व्यवहारिक र व्यावसायिक चुनौतीसँग जुझ्दा सतर्क र संयमित दुवै रहनुहोला। आश्वासन बाँड्नेहरू पनि वरपर प्रशस्तै देखिन्छन् तपाईँको। समय प्रतिकूल हुँदा आफूमा सकारात्मक सोच बढाउन जरुरी हुन्छ भन्ने कुरा दिमागमा राखेर जति सक्दो धेरै पोजिटिभ हुने कोसिस गर्नुहोला। यो महिना तपाईँमा थकान, आलस्यता पनि बढेर जान सक्छ र 15 गते पछाडिबाट भने अलिक समय सुध्रेर जाला। बौद्धिक स्तर तपाईँको बढेर जाला। धार्मिक सामाजिक कार्यबाट पनि सुख सन्तुष्टि प्राप्त होला। टाढिएका आफन्तहरूसँग पनि मिठो भेटघाटको अवसर नजुर्ला भन्न सकिन्न। त्यसैले कर्कट राशिले यो चैत्र महिना राम्रो रहोस्, सुखद रहोस्, अनुकूल रहोस् भन्ने चाहनुहुन्छ भने भगवान श्री गणेशसँगै तपाईँले शिव परिवारको पूजा प्रार्थना आराधना नियमित रूपमा गर्नुहोला। अब पालो सिंह राशिको। सिंह राशिका लागि पनि यो चैत्र महिना अलि सङ्घर्षमय रहन सक्छ। काम गर्न, दुःख गर्नबाट टाढा भाग्दै नभाग्नुहोला। स्वास्थ्य र खानपानमा पनि सतर्कता तपाईले अपनाउनै पर्ने देखिन्छ। परिवारमा भने प्रेमको वातावरण रहिरहला। सम्बन्ध मजबुतको स्थितिको योग तपाईका लागि देखेको छ। विशेष गरी टेक्निकल लाइनमा लागेकाहरूका लागि लाभप्रद समय छ यो चैत्र महिना। विद्यार्थी वर्गका लागि पनि अनुकूल समय नै मान्न सकिन्छ। त्यसै गरी तर एउटा कुरा चाहिँ तपाईले के विचार गर्नुपर्ने हुन्छ कि तपाईको कमजोरीको फाइदा उठाउनेहरू धेरै छन्, सतर्क रहेर अगाडि बढ्नुहोला यो महिनामा। र कुनै पनि कुराको जोखिम उठाउन तपाईलाई गाह्रो हुन सक्छ यो महिना। भनेको यो महिना सकेसम्म कुनै पनि कुराको जोखिम तपाईले नउठाउनु होला है। र दौडधुप आदि अलिक बढी हुन सक्छ, तर पनि यो महिनामा गरेको मेहनतले अर्को महिना तपाईलाई लाभ दिन सक्छ। काम र कर्ममा तपाई निश्चिन्त भएर अगाडि बढ्नुहोस्, लाग्नुहोस्। र कारोबार व्यापार गर्दा पनि नयाँ लगानी तपाईले यो महिना नगरेकै र जाति होला, नगरेकै राम्रो होला। तपाईले यो महिना माता दुर्गाको पूजा प्रार्थना आराधना गर्ने र भगवान शंकरको उपासना गरे पनि हुन्छ। सिंह राशिका जातकका लागि महिना सुखद बित्नेछ। आफूमा पोजिटिभिटी बढाउने प्रयत्न हमेशा गरिराख्नुहोला। अब पालो कन्या राशिको। कन्या राशिका लागि चैत्र महिना कस्तो छ त? यो कन्या राशिका जातकका लागि महिना सुख र दुःख बराबरी जस्तो गरेर देखिन्छ है। सुख दुःख बराबरीमा बित्ने देखिन्छ। घर परिवारमा मतभेद आदि सिर्जना भइदिनाले मन खिन्न रहन सक्छ। कामकाज पेसा व्यवसायमा पनि केही प्रकारका उतार चढावहरू सहन गर्नुपर्ने हुन सक्छ। मन बलियो र सकारात्मक बनाएर अगाडि बढ्नुहोला भन्ने तपाईलाई सल्लाह छ। आफ्नो काममा केन्द्रित हुन नसक्दा सोचे जस्तो लाभ पनि हासिल नहोला। पेसा व्यवसायले पनि सामान्य लाभ मात्र देला। यो महिनामा कुनै पनि क्षेत्रमा नयाँ लगानी भने तपाईले नगरेकै राम्रो हुन्छ है। साथीभाइसँगको मित्रवत भेटघाट, जमघट आदिको माहौल कायम नै देखिन्छ। रमाइलो स्थिति छ। अलिकति आर्थिक पक्षमा सोचेर अगाडि बढ्नुहोला। आफ्ना कमजोरीहरू जति सक्दो धेरै लुकाउने प्रयत्न गर्नुहोस्। धार्मिक सामाजिक कार्यमा सहभागी भइराख्ने गर्नुहोस्। त्यस्तो अवसरहरू पनि तपाईलाई यो महिना जुर्न सक्छ। सामाजिक तथा धार्मिक कार्यहरूमा सहभागी हुँदाखेरि तपाईलाई धेरै प्रकारका लाभहरू मिल्न सक्छ। यो महिनाभर तपाईले भगवान शिव र भगवान शिवको परिवारको भनेको भगवान श्री गणेश कुमार माता पार्वतीसँगै भगवान शंकरको पूजा प्रार्थना नियमित रूपमा गर्नुहोस्। महिना सुखद बित्नेछ। अब पालो तुला राशिको। तुला राशिका लागि अघिल्लो महिनादेखि रोकिएर रहेका आधा अधुरा कामले पूर्णता प्राप्त गर्ने समय योग आएको देखिन्छ। यो महिनामा, चैत्र महिनामा विभिन्न प्रकारका बाधा, व्यवधान, अडचन, झमेला, शत्रु बाधाहरू थिए भने पनि त्यसबाट तपाईलाई यो महिना मुक्ति प्राप्त होला। भाग्यवर्धक महिना देखिन्छ तुला राशिका जातकका लागि। र काममा पुरा पुरा सक्रिय रहनुहोस्, मन लगाएर काम गर्नुहोस् भन्ने सल्लाह छ। अर्थोपार्जनका अवसरहरू तपाईका लागि प्रशस्तै देखिन्छन् यो महिनामा। सानो प्रयासले पनि महत्त्वपूर्ण काम बन्न सक्छ। तपाईको रिस डाहा गर्नेहरू पनि तपाईलाई यो महिनामा हात मिलाउन आउन सक्छन्। शत्रुता कसैसँग पनि नराख्नु बुद्धिमानी हुनेछ। र सामाजिक तथा धार्मिक कार्य गर्ने अवसर पनि तपाईले नगुमाउनु होला है। यो समयमा पार्टनरसिपमा पनि तपाईलाई मुनाफाकै योग देखिन्छ। तपाईले पुरा पुरा सक्रिय भएर यो समयको लाभ उठाउनुहोस् भन्ने तपाईलाई सल्लाह छ, अनुरोध छ। र तपाईले आफ्नो नियमित काम कर्मसँगै भैरवको वाहनलाई रोटी, बिस्कुट अथवा भोजन गराउनुहोस्। तपाईको महिना सुखद बित्नेछ, तपाईका लागि पुरा पुरा अनुकूल रहनेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि यो चैत्र महिना आकस्मिक धनलाभ हुन सक्छ। नसोचेको ठाउँबाट धन प्राप्त हुन सक्ने योग देखिन्छ वृश्चिक राशिका जातकका लागि। यो समयमा तपाई जति सक्दो सकारात्मक हुने, ईश्वरको आराधना गर्ने, आफ्ना कुल देवताको पूजा प्रार्थना गर्न तपाईका लागि जरुरी देखिन्छ। तपाईलाई यो महिनामा केही असजिला अप्ठ्याराहरू पनि नआउलान् भन्न सकिन्न। कुनै पनि कुरालाई राम्ररी नबुझी अगाडि नबढ्न सल्लाह छ। अर्को कुरा स्वास्थ्यमा पनि समस्या आउन सक्छ, पेटको गडबडी आदि हुन सक्छ, मौसमी रुगा ज्वरोले तपाईलाई सताउन सक्छ। अरू राम्रै छ, साथीभाइको साथ सहयोग कायम नै देखिन्छ, तर तपाईले नभनिकन अपेक्षासँग भने कसैसँग पनि नराख्नुहोला। व्यक्त नगरिकन कसैसँग तपाईले कुनै प्रकारको अपेक्षा राख्नु भएको छ भने तपाईको मनमा ठुलो चोट पर्न सक्छ। विचार पुर्याउनुहोला। प्रयास छोड्नु भएन भने सफलता पनि प्राप्त हुनेछ। प्रयास बीचमा नछोड्नुहोला। यात्राको अवसर पनि तपाईका लागि यो महिना जुर्ने नै देखिन्छ। परोपकारी काममा सहभागी हुने तथा भगवान श्रीकृष्णको उपासना आराधना गर्ने गर्नुभयो भने वृश्चिक राशिका लागि चैत्र महिना गजबको भएर बित्नेछ। अब पालो धनु राशिको। धनु राशिका लागि यो चैत्र महिना विभिन्न प्रकारका सङ्घर्षसँग, उतार चढावसँग जुधेर बित्न सक्ने प्रबल सम्भावना देखिन्छ। अलिकति संयमित रहनुपर्ने देखिन्छ है धनु राशिलाई यो चैत्र महिनामा। अर्काको लहै लहैमा लाग्दा काम बिग्रने तथा आफू निकटका व्यक्तिहरूसँग मनमुटाव बढेर जान सक्छ, असमझदारी बढ्न सक्छ। सोच विचार नगरी हतारमा निर्णय गर्दा काम बिग्रने, फसिन सक्ने प्रबल सम्भावना पनि देखिन्छ। त्यसैले सतर्क रहन तपाईलाई अनुरोध छ, अपिल छ। सम्पत्ति, पैतृक सम्पत्तिसँग विवाद आदि बढ्न सक्छ यो महिनामा। तपाईले अर्को विचार पुर्याउनु पर्ने कुरा र आफूलाई जति सक्दो सकारात्मक राख्ने प्रयत्न गर्नुहोला। पारिवारिक सम्बन्ध तपाईको मजबुत नै देखिन्छ। जति लचिलो बन्न सक्यो त्यति फाइदा छ है तपाईलाई। अर्कोतिरबाट हेर्दा तपाईको तर्क शक्ति बढेर जाने, कृषि व्यवसाय चौपायाबाट लाभ प्राप्त हुने अवसरहरू पनि तपाईलाई नजुर्ला भन्न सकिन्न। 16-17 गते पछाडिबाट स्थिति राम्रो हुनेछ। तपाईले आफूलाई जति सक्दो धेरै सकारात्मक राख्नुहोस् र विष्णु भगवानको नियमित पूजा प्रार्थना गर्ने गर्नुहोस्। ओम नमो भगवते वासुदेवायको मन्त्र जप दैनिक 108 पटक। यसले तपाईलाई पूरा पूरा अनुकूल समयको आगमन गराउनेछ। मकर राशिको पालो। मकर राशिका लागि चैत्र महिना कस्तो छ त भन्दाखेरि चैत्र 18 गतेसम्मको समय मकर राशिका जातकका लागि निकै उत्साहवर्धक रहने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। नयाँ नयाँ कामहरू हात पर्ने तथा गरिरहेको कामकाज, पेसा, व्यवसाय आदिबाट प्रशस्तै लाभको योग देखिन्छ। शत्रु वैरीहरू परास्तको समय छ, यस्तो प्रकारको योग देखिन्छ। रोग छुटकाराको योग पनि तपाईका लागि बनेको छ यो समयमा। त्यसैले यो समयको भरपूर फाइदा उठाउनुहोस्, मेहनत गर्नुहोस्, आलस्यता त्याग्नुहोस्। तर 18 गतेपछि भने यो समय अलिक प्रतिकूल भएर जान सक्छ। त्यसैले जे गर्नु छ अगाडि नै गर्नुहोला। पैतृक सम्पत्तिसँग सम्बन्धित वाद विवाद पनि तपाईको परिवारमा तपाईसँग जोडिएको विषयवस्तुसँग वाद विवाद बढ्न सक्छ। आय आम्दानीमा पनि घाटाको स्थिति बन्न सक्छ। व्यवसायमा पनि अलिकति क्षतिको स्थिति नबन्ला भन्न सकिँदैन। त्यसैले तपाईले विचार गर्नुहोला र तपाईले बिहिबार बिहिबार बङ्गलामुखी दर्शन गर्ने तथा नियमित पूजा प्रार्थना आराधना गर्ने गर्नुभयो, आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने कोसिस गर्नुभयो भने तपाईको यो महिना सुखद बित्नेछ। कुम्भ राशिको पालो। कुम्भ राशिका लागि चैत्र महिना कस्तो छ त? तपाईको राशिबाट द्वितीय भावमा सूर्यले भ्रमण गर्ने हुनाले केही उल्लेखनीय सफलताहरू भने तपाईलाई अवश्यमै हात लाग्न सक्छ। आध्यात्मिक तथा सामाजिक कार्यमा रुचि बढेर जाने तथा नयाँ नयाँ कार्यको अथवा नयाँ कार्य प्राप्तिको योग पनि तपाईका लागि देखिन्छ। तर तपाईको बोलीमा रुखोपन आयो भने, कठोरपन तपाईमा देखियो भने हुन लागेका कामहरू पनि रोकिन सक्ने प्रबल सम्भावना देखिन्छ। विद्यार्थी वर्गका लागि भन्ने उन्नति प्रगतिको समय छ। एउटा कुरा, अर्को कुरा चाहिँ यो महिना लेनदेनको कुराले भने वाद विवाद आदि बढ्न सक्छ। लेनदेनको कारोबार गर्दा पुरै सतर्कता अपनाउनुहोला। 16-17 गते, 16 देखि 17 भनेको 16-17 गते पछाडिबाट तपाईमा टेन्सन बढेर जान सक्ने हुन सक्छ। वैदेशिक रोजगारीमा रहेकाहरूलाई पनि केही समस्याहरू हुन सक्छ, हैन। त्यसैगरी स्वास्थ्यको मामलामा चाहिँ दाँत, आँखा र टाउकोले केही धन खर्च आदि गराउन सक्छ। अलिकति संयमित रहनुहोला र तपाईले हनुमानको अथवा भगवान शिवको नित्य पूजा आराधना गर्ने गर्नुभयो भने तपाईको समय सुखद बित्नेछ, महिना अनुकूल भएर जानेछ। अब पालो अन्तिम राशि हैन त, मीन राशिको पालो। मीन राशिका लागि चैत्र महिना कस्तो छ त? यो मीन राशिका लागि चैत्र महिना सुख दुःख चुनौती र अवसर बराबरी जसो गरी बित्ने देखिन्छ। नाक, कान, पेट, घाँटीसँग सम्बन्धित स्वास्थ्यको समस्याले तपाईलाई सताउन सक्छ। त्यसैले खानपानदेखि लिएर हरेक कुरामा तपाईले विचार पुर्याउनु पर्ने हुन्छ। अर्को समस्या झुटा नभएको आरोप लाग्न सक्छ, सजग र सतर्क रहनुहोला। खराब सङ्गतको कारणले तपाईको घर परिवारमा अशान्ति, मतभेद, आलोचना तथा धन आदि अथवा धन हानि आदि बेहोर्नु पर्ने हुन सक्छ। माया प्रेमको मामलामा पनि विभिन्न असमझदारीहरू उत्पन्न हुन सक्छन्। खर्च पनि अनावश्यक कुराहरूमा खर्च भएर जान सक्छ। यो महिना तपाईले नयाँ कुनै कार्य सुरु नगरेकै राम्रो, ऋण सापटी नलिनु नै तपाईलाई राम्रो हुनेछ यो समयमा। अर्को तर्फबाट हेर्दा प्राविधिक क्षेत्रमा लागेका मीन राशिका व्यक्तिहरूलाई भने विशेष लाभ, उन्नति, प्रगतिको योग पनि तपाईका लागि देखिन्छ। काम देखाएर अरूको मन जित्नुहोला। तपाईलाई मेरो सल्लाह, नियमित रूपमा आफ्ना कुल देवताको पूजा प्रार्थनासँगै भगवान श्री हरि विष्णुको पूजा प्रार्थना, मन्दिर दर्शन आदि गर्ने गर्नुभयो भने अवश्यमेव तपाईको यो महिना सुखद बित्नेछ। यसरी मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा ल्याएर मैले यो चैत्र महिनाको राशिफल सकेको छु। लौ त मेरो प्यारे महोदय, यो महिना तपाईका लागि गजबको बनोस्, तपाईको पक्षमा रहोस्, ईश्वर आराधनामा मन लागिरहोस्, तपाईको कर्म जहिले पनि सकारात्मक बन्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै अर्को महिना चाहिँ नयाँ वर्ष हुनेछ। वैशाख महिनाको मासिक राशिफल तथा साप्ताहिक राशिफलमा त हाम्रो भेट जरुर भइ नै हाल्छ। अहिले बिदा चाहन्छु। लोकानुसमस्ता सुखिना भवन्तु।